नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा इमो कसरी खोल्ने सही तरिकाबाट आज म तपाईहरूलाई सिकाउन गइरहेको छु। यो भिडियोमा तपाईहरूले सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट इमो खोल्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको इमो एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। इमो एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईहरूले यहाँ चाहिँ एलाउ गर्नुहोला। एलाउ गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ एग्रीको अप्सन छ नि, एग्रीको अप्सनमा क्लिक गर्नुहोला। एग्रीको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा फेरि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईहरूले फेरि यहाँ चाहिँ एलाउ गर्नुहोला। एलाउ गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। तपाईहरूले पहिला मोबाइल नम्बर नदिनुहोला। तपाईहरूले पहिला यहाँ चाहिँ नेपाल भन्ने अप्सन छ नि, नेपाल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरूले यहाँबाट देश चुज गर्नुहोला। तपाईहरूसँग कुन देशको मोबाइल नम्बर रहेको छ, तपाईहरूले कुन देशको मोबाइल नम्बरबाट इमोलाई खोल्न चाहनुहुन्छ त्यो देशलाई यहाँबाट चुज गर्नुहोला। यदि तपाईहरूको यहाँबाट देश भेटिरहेको छैन भने तपाईहरूले यहाँ चाहिँ सर्च गरेर पनि खोज्न सक्नुहुनेछ। म यहाँ चाहिँ सर्च गरेर नेपाल खोजिरहेको छु। म नेपालबाट खोल्न चाहन्छु आफ्नो मोबाइल फोनमा इमोलाई, त्यही भएर म यहाँ चाहिँ नेपाल टाइप गरेर सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ चाहिँ नेपाल देश आइसकेको छ। म चाहिँ नेपाल देशको माथि क्लिक गरेँ, तपाईहरूले पनि क्लिक गर्नुहोला। देशको माथि क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ देश चुज भइहाल्छ। चुज भइसकेपछि साथीहरू, तपाईहरूले जुन मोबाइल नम्बरबाट आफ्नो मोबाइल फोनमा इमो खोल्न चाहनुहुन्छ नि, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइरहेको छु। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। तपाईहरूले जुन मोबाइल नम्बरबाट खोल्न चाहनुहुन्छ नि इमोलाई, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ टिक अप्सन छ नि, टिक अप्सनमा क्लिक गर्नुहोला। टिक अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। एउटा आइहाल्छ ओके भन्ने अप्सन अनि एउटा आइहाल्छ एडिट भन्ने अप्सन। तपाईहरूले एडिट गर्न चाहनुहुन्छ भने एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि ओके गर्न चाहनुहुन्छ भने ओके भन्ने अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ ओके भन्ने अप्सनमा क्लिक गरिरहेको छु। ओके भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि पर्मिसन माग्छ, तपाईहरूले एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको इमो एप्लिकेसन खुलिहाल्छ। साथीहरू, तपाईहरूले सरी नै आफ्नो मोबाइल फोनमा इमो एप्लिकेसन खोल्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।